रवि लामिछानेलाई यति करोड उति करोड पैसाको बिगो माग गर्दै मुद्दा दर्ता भन्ने खालका सबै समाचारहरू भ्रामक र गलत भएको खुलासा।
मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैंकमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नु भएको थियो।
रवि लामिछानेले न्यायाधीशलाई सोधे, मलाई हिरासतमा राख्दा के नयाँ प्रमाण फेला पर्यो? हिरासत बाहिर राख्दा के प्रमाण नष्ट हुँदो रहेछ श्रीमान? यसैबीचमा एकजना रवि समर्थकले भने, जनताले दुःख पाए भनेर देश बनाउँछु भन्ने उद्देश्यले अमेरिकाको सुखशैल छोडेर नेपाल आउनुभयो। पैसाको लागि आफ्नै आमा बेच्नेहरूले तपाईलाई गलत साबित गराउन खोज्दैछन् रविजी। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो अदालतमा पेश गरिएको थियो। रवि लामिछानेको अदालतले हिरासतमा राख्न दिएको म्याद सकिएको हुँदा उनलाई पुनः म्याद थपको लागि नवौं पटक हिजो मंगलबारको दिन अदालतमा उपस्थित गराइएको हो। त्यसै क्रममा न्यायाधीश हिमलाल बेलबासेको इजलासमा रवि लामिछानेले न्यायाधीशलाई प्रश्न सोधेका थिए, मलाई हिरासतमा राख्दा के नयाँ प्रमाण फेला पर्यो र मलाई हिरासत बाहिर राख्दा के प्रमाण नष्ट हुँदो रहेछ श्रीमान भनेर रवि लामिछानेले न्यायाधीश सामु प्रश्न ठड्याएका थिए। रवि लामिछानेका समर्थकहरू भन्छन्, राजनीतिक प्रतिशोधको आधारमा हाम्रो सभापतिलाई पक्राउ गरियो। प्रमाण नहुँदा नहुँदै पनि धेरै ठाउँ घुमाइयो, दुःख दिइयो। न्यायालयले पक्कै पनि न्याय दिनेछ। अब हाम्रो अन्तिम आशा भनेको न्यायालय नै हुनेछ, अदालत नै हुनेछ। रवि लामिछानेमाथि थप 4 दिन अनुसन्धानको लागि कास्की जिल्ला अदालतले म्याद थप गरेको छ। तर अहिले बाहिर बाहिर रवि लामिछानेले यति करोड ठगेको, उति करोड ठगेको, यति करोड बिगो माग गर्दै मुद्दा पर्यो भन्ने किसिमका गलत किसिमका भ्रामक समाचारहरू बाहिरिएको अवस्था छ। अहिलेसम्म रविसँग कुनै पनि रकम ठगी गरेको भनेर बिगो मागसहित मुद्दा परेको छैन। यी सबै गलत समाचारहरू हुन्। यस्ता भ्रामक समाचारहरू फैलाउने मिडियामाथि कारबाही हुनुपर्छ, रवि लामिछानेका समर्थकहरूको माग रहेको छ। यही विषयमा हिजो रवि लामिछानेकी पत्नी निकिता पौडेलले पनि फेसबुकमा एउटा स्ट्याटस राख्दै यस्ता मिडिया ट्रायल गर्ने मिडियाहरूलाई कडा जवाब दिएकी छन्। बैंक खाता मेरो हो, मलाई सोधेको भए भनिदिन्थे मसँग कति रुपैयाँ छ। 4 करोडमा किनेको घरको किस्ता त अझै तिर्दैछु, कहाँबाट रवि लामिछानेले अर्थात् मेरो श्रीमानले पैसाको ठगी गर्नु? यस्तो मिडिया ट्रायल गर्ने काम बन्द गर्नुहोला भन्दै कडा रिप्लाई दिएकी थिइन्। सहकारी ठगीमा अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि म्याद हद 90 दिन रहेकोमा मंगलबार कास्की जिल्ला अदालतका न्यायाधीश हिमलाल बेलबासेको इजलासले रवि लामिछाने समेत 5 जनालाई थप 4 दिन म्याद थप गर्ने आदेश दिएको हो। कास्की जिल्ला अदालतबाट बाहिर निस्किएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा पत्रकार प्रमोद न्यौपाने यसो भन्नुहुन्छ, यो भिडियो हेर्नुहोस्।
आज रवि लामिछाने स्वयंले इजलासमा दुईवटा कुरालाई स्पष्ट पार्नु भएको थियो। इजलास बस्नु अघि नै न्यायाधीशले तपाईँ अस्पताल जानु भएन नि भनेर सोध्नु भएको थियो। रवि लामिछानेले म दम्बका कारण अस्पताल नगएको होइन, मेरो आत्मविश्वास आत्मबल अलि बढी भएका कारण म अस्पताल नगएको हो। अस्पताल नजिकै थियो, त्यस्तो परिस्थिति आउँदा म जानका लागि तयारी थिएँ, तर मैले कसैलाई देखाउनका लागि होइन कि मेरो आत्मविश्वासले मलाई अस्पताल जान दिएन, त्यसकारणले म अस्पताल भर्ना भएन भनेर इजलास सुरु हुँदैखेरि उहाँले राख्नु भएको थियो। र इजलास सकिँदै गर्दा रवि लामिछानेले अर्को एउटा आग्रह गर्नुभएको छ कि अनुसन्धानका विषय, अनुसन्धानका प्रतिवेदनका नाममा विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैंकमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नु भएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रणको कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु भएको छ।
दर्शकबिन, आउँदो आइतबारदेखि रवि लामिछानेको थुनसेक बहस हुने भन्ने कुराको खुलासा भएको छ। यदि रवि लामिछानेले पाँचै जिल्लामा सफाई पाएपछि उनी सहकारी ठगी प्रकरणबाट सधैँको लागि उन्मुक्ति पाउनेछन्। त्यसपछि रवि लामिछानेले सहकारी ठगेको भनेर बोल्ने समेत कसैको दुस्साहस हुने छैन।